मात्रै गर्दा नि केही फरक पर्दैन नि त।
ल केटाहरूले काम चाहिँ भटाभट हानिरहेको छन् है।
भन्यो तपाईँले।
आज मजाले काम सक्ने काम पुरो भइरहेछ।
ल त्यसो भए म यहाँ सबै कुरा गर्छु, त्यसो भए पैसा छोडिदिन्छु म होइन।
भटाभट केटाहरूले काम चाहिँ आज सकाएर गाडी निकाल्ने तर्खरमा छन्। ए एउटा बा यहाँ हिँडिरहन्, यस्तै छ आज।
तपाईँ बेलुका आउनुहुन्छ अरे तपाईँ?
ए अर्को भाइ छ यहाँ, ऊ कुरा गरिरहेछ। गाडीको काम भटाभट गरिरहेछन् केटाहरूले। रमाइलो छ आज दिनभरि घाम ताप्ने बस्ने यस्तै छ है जिन्दगी। केटाहरू यहाँ रमाइलो गरेर बसिरहन्, गाडी बनाएर चौखन्न छ यहाँ। ल सब केटाहरूले रमाइलो गर्दैछन्।
त्यसलाई 20,000 रुपियाँ।
म चाहिँ टक्क भिडियो खिचेर बसिरहेको छु। यहाँ अर्को हाम्रो हिरो भाइ छ, हिरो भाइले नै गाडी कुदाउने भए।
त्यो त अरू यहाँ सुन्नु त, त्यही पनि गाडीको अहिले खोल्नु पर्दैन होइन।
यस्तै छ, बिन्दास छ जिन्दगी, बिन्दास छ, रमाइलो हुँदैछ।
अनि त्यो नापहरू अरू बनाउने चिज जति त्यो फलामको चिजहरू सबै बनाएर राख्नु।
ल हाम्रो सामाखुसी एयरटेलमा चल्ने नयाँ आएका कोही फुटन कोही किङलङ यस्तै छ यहाँ। रमाइलो हुँदैछ है। ल रमाइलो गरेर काम गर्ने मिस्त्री दाईहरू भाइहरूले काम गर्दैछन्।
ल ठिकै छ, म यहीँ हुन्छु त्यसरी ग्यारेजै हुन्छ। म सबै कुरा गरेर अब यहाँ पैसा सैसा म अब ब्याङ्कमा गएर पैसा ढिलेर लिएर आएर म यहाँ खोलिदिन्छु।
आज चाहिँ हाम्रो गाडीको भित्र समाउने ह्याङ्गर डन्डीहरू बनाउँदैछन्।
गाडी भटभटी बनाउनु पऱ्यो अनि स्टिल हाल्नु पऱ्यो क्या त।
ल यस्तै छ। ल यहाँ केटो कुरा गरिरहेछ, ऊ अर्को गाडीको लागि कुरा गरिरहेछ हाम्रो केटोले।
ए हुन्छ, अनि के अरे स्टिल चिज छ अनि स्टिल चिज हाल्नु पऱ्यो नभए भनेर है।
रमाइलो छ यहाँ। ल बिन्दास तरिकाले बनाएर राख्ने केटाहरूले नयाँ गाडीहरूको टक्क हुड छत भर्याङ सट्ट समाउने डन्डी
त्यही त भन्दैछु त म यहाँ गाडी यहाँनिर ग्यारेजमा त्योभन्दा भोलिपल्ट बिहानै ल्याएर छोडिदिएको मैले गाडी होइन।
हालेर बनाएर राखन्। ल
बेलुका त्यो
केटाहरू रमाइलो गरिरहेछन्। उतापट्टि ऊ अर्को गाडी मर्मत गरिरहेछन्।
गाडी त्यही दिन हामीले गाडी लिएर गएको जुन दिन छ नि तपाईँको, जुन दिन हामीले एयरपोर्ट गयो नि त्यही दिन लिएर गएको गाडी, त्यो भोलिपल्ट लिएर गएको एयरपोर्टबाट लिएर आएर त सिधै राति ल्याएर यहीँ राखेको त नि गाडी त्यही दिन।
ल ठिक छ, यस्तै छ है जिन्दगी। ग्यारेजमा आएर जाने भयो जिन्दगी यस्तै छ, कहिले बन्ने कहिले यस्तै छ। ल गाडीको चौखन्न भइरहेको कामहरू केटाहरूले काम गर्दैछन्। कोही वेल्डिङ गर्दैछन्, कोही ठोक्दैछन्, कोही यहाँ ऊ गफ गर्दैछन्, कोही उता बसिरहन्, कोही यता बसिरहन्।
त्यो दिनदेखिबाट त अनि त्यही त मलाई भुवन अङ्कलले
हो यस्तै छ। ल रमाइलो भइरहेछ।
नि मलाई भन्नुहुन्छ कहिले फोन गरेर मलाई यस्तो यस्तो भन्नुहुन्छ।
अब 4 दिनभित्रमा चाहिँ गाडी निस्किन्छ।
मैले त राति त्यही दिन तपाईँहरूलाई उहाँ सबजना छोडेर आएर अनि सिधै ल्याएर गाडी ग्यारेजमा हालेर त्यो दिनदेखिबाट मैले गाडी नै छोएको छैन फेरि होइन।
4 दिनभित्रमा गाडी निस्केर रुटमा गुड्छ भन्ने हाम्रो आशा हो। अब के हुन्छ हेर्दै जाउँ, गर्दैछन् केटाहरू। ल।